नमस्कार। अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म सुस्मिता पाठक। सुरुमा मुख्य खबर। सरकारले राष्ट्रिय एकता र मेलमिलाप नचाहेको कांग्रेस सभापति देउवाको आरोप। सरकार एकलौटी ढंगले अघि बढिरहे आन्दोलनमा जाने चेतावनी। सिन्धुपाल्चोकको गुफा डाँडामा जलवायु सम्मेलन सुरु। अरू देशको कार्बन डाइअक्साइड उत्सर्जनको कारणले नेपाल पीडित बनेको राष्ट्रपतिको भनाई। अब समृद्धिको बाटो हुँदै समाजवादी क्रान्तिको नयाँ बाटोतिर जान लागेको नेकपाका अध्यक्ष प्रचण्डको भनाई। समाजवादको यात्राका लागि एकताको खाँचो रहेको उल्लेख। सरकारले राष्ट्र र जनताको पक्षमा सिमको समेत भाँच्न नसकेको राप्रपा प्रजातान्त्रिकका अध्यक्ष राणाको आरोप। शक्तिशाली सरकार इतिहासकै नालायक बनेको जिकिर। फिलिपिन्सको मध्य क्षेत्रमा आएको शक्तिशाली आँधीमा परी मृत्यु हुनेको संख्या 68 पुग्यो, हजारौं घरबारविहीन। र युएई विरुद्ध हुने क्रिकेट सिरिजका लागि 20 सदस्यीय प्रारम्भिक नेपाली टोली घोषणा। अविनाश बोहरा र सन्दीप जोरा पनि टोलीमा समावेश। अब खबर विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले राष्ट्रिय एकता र मेलमिलाप नचाहेको आरोप लगाउनु भएको छ। सभापति देउवाले सरकार एकलौटी ढंगले अघि बढिरहेको उल्लेख गर्दै त्यसविरुद्ध आन्दोलनमा जाने चेतावनी पनि दिनुभयो। 43औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले सरकारले कर्मचारी तन्त्रलाई समेत पार्टीको नियन्त्रणमा राख्न खोजेको दावी गर्दै त्यसविरुद्ध आफ्नो पार्टी संघर्ष गर्न बाध्य हुने पनि स्पष्ट पार्नुभयो। सभापति देउवाले मुलुकमा बीपी कोइरालाले प्रतिपादन गर्नुभएको राष्ट्रिय मेलमिलापको नीति आज पनि उत्तिकै सान्दर्भिक रहेको पनि उल्लेख गर्नुभयो।
प्रधानमन्त्रीले ल्याएको कर्मचारीको हकहितका लागि ल्याएको कर्मचारी सम्बन्धी जो ऐन छ त्यसलाई तोडमोड गरेर उसले चाहिँ सम्पूर्ण कर्मचारी तन्त्रमा ब्युरोक्रेसीमा कम्प्लिट कन्ट्रोल गर्न चाहन्छ। र आज ब्युरोक्रेसीमा कम्प्लिट कन्ट्रोल गरेपछि भोलि चाहिँ त्यो पार्टीको कन्ट्रोलमा लान खोजिरहेको छ। त्यसै कारण चाहिँ नि यो अहिलेको सरकार छ त्यो स्वेच्छाचारी रूपमा अगाडि बढेको छ। आज कर्मचारीहरू आन्दोलित भएका छन्, कर्मचारीको हक हितको कुरा छ।
उहाँले प्रजातन्त्रका लागि कांग्रेसले कसैसँग सम्झौता नगर्ने पनि बताउनुभयो। कार्यक्रममा कांग्रेस नेता गगन कुमार थापाले कांग्रेस नेतृत्वको सरकारले जारी गरेको संविधानको सार्थक कार्यान्वयन गर्ने दायित्व कांग्रेसको भएको उल्लेख गर्दै त्यसका निम्ति जिम्मेवार भएर अघि बढ्न पार्टी नेतृत्वको ध्यानाकर्षण गराउनुभयो। उहाँले कम्युनिस्ट पार्टी नेतृत्वको वर्तमान सरकारसँग प्रजातान्त्रिक मूल्य मान्यता र संस्कार नरहेको आरोप लगाउनुभयो।
बीपी कोइरालाको गौरव गर्छु। आजको दिनमा नेपालको राष्ट्रिय स्वार्थ भनेको यो संविधानलाई जोगाउने हो, न दायाँ न बायाँ। हाम्रो अगाडिको बाटो भनेको यही संविधान हो। यत्रो दुःख गरेर संविधान प्राप्त गरेर यहाँसम्म आइसके पछाडि सिङ्गो सबै खालकालाई जेसुकै भन्नु, आज निर्वाचनको पद्धतिभन्दा अरू कुनै पनि बाटो छैन भनेर हतियार बोकेको माओवादीलाई समेत यहाँ ल्याइसकेर हिजो हामीले नै उठाएका कतिपय विचारहरूलाई संविधानमा सूत्रबद्ध गरेर यहाँसम्म ल्याइसके पछाडि आजको दिनमा राष्ट्रिय मेलमिलापको केन्द्रीय कुरा राष्ट्रिय स्वार्थ, त्यो राष्ट्रिय स्वार्थ भनेको यो संविधानलाई जोगाउने।
थापाले बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीति संविधानको सार्थक कार्यान्वयनका निम्ति पनि उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले अरू देशको कार्बन डाइअक्साइड उत्सर्जनको कारणले नेपाल पीडित बनेको बताउनु भएको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको गुफा डाँडामा जलवायु सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले जैविक विविधता सम्पन्न भएको मुलुक भएर पनि अनाहकमा फस्नु परेको बताउनुभयो।
सोमबार दिउँसो 77 जिल्ला समन्वय समितिका प्रमुख सहित जलवायु परिवर्तनको प्रतिमा अनावरण गरिसकेपछि राष्ट्रपति भण्डारीले राष्ट्रिय झण्डा तोलन गरेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। उहाँले जलवायु असरको जोखिम कम गर्नको लागि पहल कदमी लिने बताउनुभयो। जिल्ला समन्वय समिति महासंघको आयोजना र जिल्ला समन्वय समितिको व्यवस्थापनमा भएको सम्मेलनमा 35 जना जलवायु विशेषज्ञले 8वटा कार्यपत्र लिएर छलफल गर्नेछन्। जलवायु सम्मेलनमा 77 जिल्लाका समन्वय समितिका प्रमुख र उपप्रमुख एवं सदस्य 3-3 जना, प्रदेश 3 का मन्त्री, सिन्धुपाल्चोकका पूर्व मन्त्री लगायतको उपस्थिति रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब समृद्धिको बाटो हुँदै समाजवादी क्रान्तिको नयाँ बाटोतिर जान लागेको बताउनु भएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाबाट नेकपामा विद्रोह गरी आउने नेता तथा कार्यकर्ताहरूलाई आफ्नो निवास खुमलटारमा आयोजित पार्टी प्रवेश कार्यक्रममा स्वागत गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विद्रोह र शान्तिपूर्ण आन्दोलनलाई समायोजन गरेर र क्रान्तिकारी पार्टी र संसदवादी पार्टीहरूबीच समझदारी गराएर गणतन्त्र र समावेशी सम्भव भएको बताउनुभयो।
धेरै घुम्ती उतार चढाव नभइकन क्रान्ति सफलताको शिखरमा पुग्दैन। जसले सिधै लान्छु भन्न खोजे थुप्रै विश्वमा थुप्रै त्यस्ता देशहरू असफल भए, दायाँ बायाँ अघि पछि गर्दै जानेहरू सफल भए। हामी पनि हिजो एउटा विद्रोहको माध्यमबाट र अनि त्यो विद्रोहलाई र शान्तिपूर्ण आन्दोलनलाई मिलाएर क्रान्तिकारी पार्टी र संसदवादी पार्टीहरूको बीचमा पनि समझदारी गराएर मात्रै नेपालमा गणतन्त्र सम्भव भएको हो, नेपालमा समावेशिता सम्भव भएको हो। यो उपलब्धि सानो चाहिँ होइन र यो सजिलै भएको पनि होइन, हजारौंको त्यसमा बलिदान छ। अब समाजवादको यात्रा त त्योभन्दा लामो यात्रा हो। जनवादको यात्रा गणतन्त्रको यात्रा भन्दा समाजवादको यात्रा अझ महान, अझ गम्भीर, अझ लामो यात्रा हो।
प्राप्त उपलब्धि सानो र सजिलो गरी नभई हजारौंको बलिदानबाट भएको उहाँको भनाइ थियो। कार्यक्रममा विप्लव नेतृत्वको नेकपाको विद्यार्थी संगठनका केन्द्रीय सचिवालय सदस्य राजन राईको नेतृत्वमा 22 जना नेता तथा कार्यकर्ताहरूलाई अध्यक्ष प्रचण्डले अबिर र खादा लगाई पार्टीमा प्रवेश गराउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले सरकारले राष्ट्र र जनताको पक्षमा सिन्को समेत भाँच्न नसकेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा अध्यक्ष राणाले मुलुकको इतिहासमा सबैभन्दा शक्तिशाली केपी ओली नेतृत्वको वर्तमान सरकार इतिहासकै नालायक सरकारको रूपमा दर्ज हुन पुगेको दावी गर्नुभयो। उहाँले कामै गर्न नसकेपछि सत्तारूढ दल नेकपाकै नेताहरूले सरकारको व्यापक आलोचना गरिरहेको तर्क गर्नुभयो।
रहेको सरकारले मुलुकको पक्षमा, जनताको पक्षमा सिर्का भाँच्न सकेका छैन। यो कुरा मैले भने मात्र होइन, यो कुरा नेपाल कम्युनिस्ट पार्टीको स्ट्यान्डिङ कमिटीमा अधिकांश मान्छेले सरकारको व्यापक आलोचना गरे। त्यसैले सबभन्दा विडम्बनाका, सबभन्दा शक्तिशाली सरकार, सबभन्दा काम गर्न नसकेको सरकार, गणतन्त्रको राष्ट्रपति, गणतन्त्रको राष्ट्रपतिले राजासँग कि राजाभन्दा बढ्ता शान र शौकत खोज्ने प्रवृत्ति अहिले देखा पर्न थालेको छ।
उहाँले राष्ट्रपति विद्या भण्डारीले थप सेवा र सुविधाको अपेक्षा गरेकोमा पनि असन्तुष्टि व्यक्त गर्नुभयो। अध्यक्ष राणाले राष्ट्रपतिले राजा महाराजाको जस्तो सेवा सुविधा खोज्नु गणतन्त्रका लागि सुहाउँदो विषय नभएको टिप्पणी गर्नुभयो। सन् 2018 हामीबाट आजदेखि विदा हुँदैछ। सन् 2018 विभिन्न राजनीतिक उतार चढावका कारण अविस्मरणीय नै रह्यो। निर्वाचन र संघीयता कार्यान्वयनको दृष्टिले सन् 2018 ले नेपालीका लागि सम्झना लायक बनायो। एक रिपोर्ट।
सन् 2018 विभिन्न राजनैतिक उतार चढावका घटनाले विश्व राजनैतिक मञ्चमा अविस्मरणीय रहेझैँ नेपालका लागि पनि यो वर्षलाई निर्वाचन र संघीयता कार्यान्वयनको दृष्टिले सम्झना लायक बनायो।
सन् 2018मा नेपालमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि नयाँ सरकार गठन र राजनैतिक स्थिरताको सुरुवात भयो। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले संविधान अनुसार 275 सदस्यीय प्रतिनिधि सभा र सातै प्रदेशका 550 प्रदेश सभा सदस्यका लागि निर्वाचन गरेको थियो। यो निर्वाचनसँगै संघीयताको कार्यान्वयन सुरु भयो। तत्कालीन सरकारले ठूलो बहसपछि माघ 3 गते संविधान अनुसार सातै प्रदेशमा प्रदेश प्रमुख र प्रदेशका अस्थायी केन्द्र समेत तोक्यो। हाल 3 प्रदेशले आफ्नो नाम र स्थायी राजधानी निर्धारण गरिसकेका छन् भने प्रदेश 1, 2, 3 र 5 ले निर्वाचनको एक वर्षभन्दा बढी समय हुँदा पनि नाम र स्थायी राजधानी तोक्न सकेका छैनन्। सातै प्रदेशका मुख्यमन्त्रीहरूको पोखरा भेला र अन्तर्प्रदेश समन्वय समितिको बैठक पनि चर्चामै रह्यो। प्रदेशसभाको निर्वाचनपछि सातै प्रदेशमा प्रदेशसभा र प्रदेश मन्त्री परिषद गठन भई मुलुकमा पहिलो पटक संघीयता कार्यान्वयन भएको छ। संविधान अनुसार माघ 24 गते राष्ट्रिय सभाको निर्वाचन पनि यही वर्ष भयो। संविधानमा दुई सदनात्मक संघीय संसदको व्यवस्था छ। प्रतिनिधि सभा 275 सदस्य र राष्ट्रिय सभा 59 सदस्य रहेको छ। संविधान कार्यान्वयन गर्ने क्रममा यस वर्ष एकपछि अर्को निर्वाचनले निरन्तरता पाइ नै रह्यो। प्रतिनिधि सभाको निर्वाचनमा प्राप्त नयाँ जनमत अनुसार तत्कालीन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली गत फागुन 3 गते वाम गठबन्धनका तर्फबाट ठूलो बहुमतका साथ प्रधानमन्त्रीमा नियुक्त भए। उनको यो दोस्रो प्रधानमन्त्री कार्यकाल हो। नेपालको इतिहासमा 2015 सालपछि पहिलो पटक 2/3 बहुमतको सरकार गठन भएको छ। संघीय संसदको निर्वाचनपछि दुवै सदनका सदस्यको फागुन 20 गते शपथ र 21 गते पहिलो बैठक बसेको थियो। संविधान कार्यान्वयनकै सिलसिलामा यसै वर्ष राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न भयो। राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुन दुवैजना पुनः सोही पदमा निर्वाचित भए। संविधान कार्यान्वयनको चरण अन्तर्गत यसै वर्ष सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्षको निर्वाचन पनि सम्पन्न भयो। निर्वाचनमा गठबन्धन गरेका तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच जेठ 3 गते पार्टी एकीकरण भई नेपाल कम्युनिस्ट पार्टी नेकपा घोषणा भयो। जेठ 18 गते उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपाल सरकारमा सहभागी भयो। असार 4 गते राष्ट्रिय सभाका सदस्यको पदावधि निर्धारण गरियो। यही वर्ष असार 1 गते पहिलो पटक सातै प्रदेशमा एकसाथ सातै प्रदेश सरकारले बजेट प्रस्तुत गरे। यसै वर्ष राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको संयोजकमा सक्रिय प्रणाली अन्तर्गत महन्त ठाकुरपछि राजेन्द्र महतोले नेतृत्व लिए। यसै वर्ष जन्ममिति र शैक्षिक योग्यताको प्रमाणपत्रको विवादमा तानिएका प्रधान न्यायाधीश गोपाल पराजुलीले पदावधि बाँकी रहँदै पदबाट राजीनामा दिए। सन् 2018मै सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दीपक राज जोशीलाई संसदीय सुनवाई समितिले साउन 18 गते नियुक्तिका लागि अयोग्य भन्दै अस्वीकृत गरेपछि उनी पछिको दोस्रो वरीयताका न्यायाधीश ओमप्रकाश मिश्र प्रधान न्यायाधीश बने। ठूलो चासो र बहसका बीच भदौ 1 गतेदेखि नयाँ मुलुकी देवानी संहिता लागू भयो। भदौ 24 गतेदेखि प्रधान सेनापतिमा नेपाली सेनाका बलाधिकृत रथी पूर्णचन्द्र थापा नियुक्त भए। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि प्रमुख आयुक्तका रूपमा नवीन कुमार घिमिरेलाई असोज 4 गते पायो। झण्डै 6 वर्षदेखि मृत्युसँग संघर्ष गर्दै आएका कांग्रेस नेता एवं पूर्व मन्त्री चक्रप्रसाद बास्तोलाको असोज 27 गते निधन भयो। कार्तिक 18 गते मानवाधिकारवादी नेता एवं नागरिक समाजका अगुवा पद्मरत्न तुलाधरको निधन भयो। यसै वर्षको पुस 3 गते पूर्व प्रधानमन्त्री डाक्टर तुलसी गिरीको निधन भयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण वैशाख 28 र 29 तथा काठमाडौँमा भएको बिमस्टेकको चौथो शिखर सम्मेलन भदौ 14 र 15 पनि यस वर्ष नेपालको राजनीतिमा अविस्मरणीय रहे। प्रदेश सरकार गठन भएको एक वर्ष नबित्दै सुदूरपश्चिम प्रदेशका मन्त्री दीर्घ सोडारी र प्रदेश 3 का केशव स्थापित बर्खास्त गरिए। यसै वर्ष प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको महासमितिको बैठक गत मंसिर 28 देखि पुस 8 गतेसम्म काठमाडौँमा भयो। बैठकले कांग्रेसलाई संघीयता अनुसार पार्टीका संरचना विस्तार गर्न र समावेशी बनाउने विधान पारित गर्यो।
अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। सरकारले राष्ट्रिय एकता र मेलमिलाप नचाहेको कांग्रेस सभापति देउवाको आरोप। सरकार एकलौटी ढंगले अघि बढिरहे आन्दोलनमा जाने चेतावनी।
सिन्धुपाल्चोकको गुफा डाँडामा जलवायु सम्मेलन सुरु। अरू देशको कार्बन डाइअक्साइड उत्सर्जनको कारणले नेपाल पीडित बनेको राष्ट्रपतिको भनाई। अब समृद्धिको बाटो हुँदै समाजवादी क्रान्तिको नयाँ बाटोतिर जान लागेको नेकपाका अध्यक्ष प्रचण्डको भनाई। समाजवादको यात्राका लागि एकताको खाँचो रहेको उल्लेख। सरकारले राष्ट्र र जनताको पक्षमा सिमको समेत भाँच्न नसकेको राप्रपा प्रजातान्त्रिकका अध्यक्ष राणाको आरोप। शक्तिशाली सरकार इतिहासकै नालायक बनेको जिकिर। फिलिपिन्सको मध्य क्षेत्रमा आएको शक्तिशाली आँधीमा परी मृत्यु हुनेको संख्या 68 पुग्यो, हजारौं घरबारविहीन। र युएई विरुद्ध हुने क्रिकेट सिरिजका लागि 20 सदस्यीय प्रारम्भिक नेपाली टोली घोषणा। अविनाश बोहरा र सन्दीप जोरा पनि टोलीमा समावेश। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। पूर्व वन तथा भू संरक्षण राज्यमन्त्री कमलादेवी शर्माको निधन भएको छ। 56 वर्षीय शर्माको हृदयघातका कारण सोमबार ललितपुरस्थित मेडिसिटी अस्पतालमा निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। शर्मा 2070 सालको संविधान सभा निर्वाचनमा तत्कालीन राप्रपा नेपालबाट समानुपातिक प्रणाली तर्फबाट सभासद हुनुभएको थियो। उहाँ राप्रपा प्रजातान्त्रिकका केन्द्रीय सदस्य हुनुभएको थियो। उहाँका 3 छोरी र 1 छोरा छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले विश्वविद्यालयले समय सापेक्ष पाठ्यक्रमलाई पुनरावलोकन गर्नु आवश्यक रहेको बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको 44औं दीक्षान्त समारोहलाई सोमबार सम्बोधन गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पोखरेलले दशकौंसम्म पनि पुरानै पाठ्यक्रममा आधारित शिक्षा प्रभावकारी बन्न नसक्ने भन्दै समय सापेक्ष पाठ्यक्रम र कार्यक्रमलाई पुनरावलोकन गर्नु आवश्यक रहेको बताउनु भएको हो। विश्वविद्यालयले आफूलाई अब्बल साबित गर्न ज्ञानको हस्तान्तरण नभई ज्ञान निर्माणमा केन्द्रित हुनुपर्नेमा उहाँले जोड दिनुभयो। समारोहमा 2075 जेठ 31 सम्म विभिन्न संकायमा विद्यावारिधि हासिल गरेका 66 जना विद्यावारिधि उपाधिबाट दीक्षित भएका छन्। त्यसैगरी एमफिल स्नातकोत्तर र स्नातक तहमा सर्वोत्कृष्ट भएकालाई विभिन्न पदकले विभूषित गरिएको छ। 2074 जेठ 18 देखि 2075 जेठ 31 गतेसम्म 60 आङ्गिक र 1085 सम्बोधन प्राप्त क्याम्पसका स्नातक, स्नातकोत्तर, एमफिल र विद्यावारिधि तह उत्तीर्ण गरेका 74,286 मध्ये सोमबार 9,500 जना दीक्षान्त समारोहमा सहभागी भएका थिए। दीक्षित भएका मध्ये कृषिमा 101, शिक्षाशास्त्रमा 853, मानविकीमा 2040, इन्जिनियरिङमा 1209, वन विज्ञानमा 28 जना रहेका छन्। त्यसैगरी कानुनमा 158, चिकित्सामा 966, व्यवस्थापनमा 2965 र विज्ञानमा 1184 जना विद्यार्थी दीक्षित भएका छन्। अब पालो आर्थिक खबरको। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले 20 वर्षभित्र पर्यटन क्षेत्रलाई मुलुकको आर्थिक विकासको प्रमुख आधारको रूपमा विकास गर्ने योजना अघि सार्नु भएको छ। काठमाडौँमा नेपाल पर्यटन बोर्डको 20औं वार्षिकोत्सव कार्यक्रममा मन्त्री अधिकारीले पर्यटन उद्योगको भविष्य उज्यालो रहेको उल्लेख गर्दै उत्साहका साथ काम गर्न पर्यटन व्यवसायीहरूलाई आग्रह गर्नुभयो। उहाँले मुलुकको पर्यटन क्षेत्रको उल्लेख्य विकासका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो।
20 वर्षमा नेपालको टुरिज्म इन्डस्ट्रीलाई यहाँसम्म ल्याइपुर्याएका छौँ। अब आउने 20 दिनमा, 20 वर्षमा, 10-20 वर्षमा हामीले चाहिँ त्यो प्लान गरेर अब धेरै फराकिलो बनाएर नेपालको डेभलपमेन्टको बेसिक आधारभूत क्षेत्र भनेको टुरिज्म क्षेत्र हो भन्ने कुरा स्थापित गर्नेछौँ।
यो विश्वास म व्यक्त गर्न चाहन्छु। यस अर्थमा यसमा सबैलाई सफलता मिलोस् र टुरिज्म बोर्डको आगामी दिन सफल रहून्, म यो शुभकामना र बधाई दिन चाहन्छु। र आज सम्झन चाहन्छु, यसको स्थापनादेखिबाट अगाडि हामीले हेऱ्यौँ, संस्थापकज्यूहरू सरकार र निजी क्षेत्रको मिलेर दुईटाले मिलेर काम गर्ने, पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा काम गर्ने हाम्रो एउटा यो अर्गनाइजेसन हो। यो स्थापना गर्नको निम्ति निजी क्षेत्रको सबैभन्दा धेरै ठुलो भूमिका छ।
उहाँले पर्यटन क्षेत्रको विकासको लागि पूर्वाधारको अवस्थामा सुधार ल्याउन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामलाई सरकारले अघि बढाएको स्पष्ट पार्नुभयो। कार्यक्रममा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले पर्यटन क्षेत्रको दिगो विकासमा जोड दिन पर्यटन व्यवसायीहरूलाई आग्रह गर्नुभयो।
धेरै एन्टरप्रेन्योर्सहरू त बढिरहनु भएको छ, तर टुरिज्म, नेपालको टुरिज्म भनेकै के हो भने हस्पिटालिटी बढी, बिजनेस कम। अहिले कता कता हामी कहाँ चाहिँ बिजनेस बढी, हस्पिटालिटी कम हुन गइरहेछ। यो चाहिँ हाम्रो ठुलो च्यालेन्ज हो। नेपालको युएसपी नै वास्तवमा हामीलाई टुरिज्म भन्दा बित्तिकै हाम्रो हस्पिटालिटी मोर हो भन्ने हो। यो स्पिरिटलाई साथीहरूले अझै भित्रैदेखि कायम राख्नु चाहिँ एकदमै जरुरी छ। यो यहाँहरूकै उसमा नभए हाम्रो टुरिज्म सस्टेनेबल हुँदैन। 2, 3, 4 वर्ष यता हेर्नुभयो भने क्राइसिसपछि टुरिज्ममा धेरै राम्रा कामहरू भइरहेछन्, तर हामी देखिरहेको छैनौँ। अहिले एयरपोर्टकै कुरा गर्नुहुन्छ भने भिजिबल चेन्ज आएको छ। यो लुम्बिनी एयरपोर्टकै बनिरहेको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ 50%, 20%, 30%, 150%को प्रोग्रेसमा अगाडि बढिरहेको छ। धेरै चिजहरू टार्गेटभन्दा अगाडि बन्दैछन्। इभन डेस्टिनेसन प्रमोसनमै मलाई लाग्छ हामी अलिकति एग्रेसिभली नै लागिरहेछौँ, तर पोजिटिभली केही चिजहरू हेरिदिनु भने काम गर्ने मान्छेहरू एन्करेज हुन्छन्। किनभने अलिकति एक त त्यसै त काम गर्ने मान्छे कम छन् नेपालमा, त्यही मान्छे पनि त्यही जमात पनि डिस्करेज भयो भने वास्तवमा गाह्रो छ। त्यो लाइनमा पनि मैले हाम्रो इन्डस्ट्रीबाट अलिकति यहाँ दिन खोजेको।
कार्यक्रममा पर्यटन क्षेत्रको विकासमा उल्लेख्य योगदान पुर्याउने व्यक्तित्वलाई सम्मान गरिएको थियो। सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि गुरु योजना तयार पार्न परामर्शदाता नियुक्त गर्ने तयारी गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि गुरु योजना तयार पार्न एक महिनाभित्र परामर्शदाता नियुक्त गर्ने निर्णय गरिएको जानकारी दिनुभएको हो। प्राधिकरणको 20औं वार्षिक उत्सवका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले विमानस्थल क्षेत्रको रुख कटान सम्बन्धी कार्यका लागि नेपाली सेनालाई जिम्मेवारी दिने सम्झौता पनि भइसकेको बताउनुभयो।
अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य चिनिया ठेकेदार कम्पनीबाट थालनी भई द्रुत गतिमा कार्य भइरहेको छ भने हालसम्म करिब 20% कार्य सम्पन्न भइसकेको छ र जुलाई 2021 सम्म निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने योजना रहेको छ र अहिलेको प्रगतिको आधारमा जुलाई 21 भन्दा पनि अगाडि नै विमानस्थल सम्पन्न हुने अवस्था रहेको कुरा म अनुरोध गर्न चाहन्छु। विगत लामो समयदेखि निजगढ पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने सम्बन्धमा नेपाल सरकारले प्रयास गरिएकोमा गत वर्ष मन्त्री परिषदले उक्त विमानस्थलको पेरिफेरी सडक र सडक निर्माण तथा विमानस्थल क्षेत्रको रुख कटान सम्बन्धी कार्यहरूको लागि नेपाली सेनालाई जिम्मा दिने निर्णय गरे अनुरूप नेपाली सेना र प्राधिकरणको समझदारी पत्रमा हस्ताक्षर सम्पन्न भएको छ।
प्राधिकरणले निर्माणाधीन राष्ट्रिय गौरवका आयोजनाहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तोकिएको समयभन्दा अघि नै निर्माण कार्य सम्पन्न गर्ने दावी पनि गरेको छ। महानिर्देशक गौतमले चन्द्रगढी र जनकपुरमा रात्रिकालीन उडान सञ्चालनका लागि आवश्यक तयारी भइरहेको पनि जानकारी दिनुभयो। नेपालमा हाल 50वटा विमानस्थल रहेका छन्। तीमध्ये 32वटा विमानस्थलमा नियमित उडान भइरहेको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। फिलिपिन्सको मध्य क्षेत्रमा यसै साता आएको वर्षा सहितको शक्तिशाली आँधीमा परी कम्तीमा 68 जनाको मृत्यु भएको छ। खोजी तथा उद्धार कार्य अझै जारी रहेकाले मृत्यु हुनेको संख्या अझ बढ्न सक्ने बताइएको छ। अझै पनि 17 जना हराइरहेको प्रारम्भिक रिपोर्ट प्राप्त भएको अधिकारीहरूले जनाएका छन्। आँधीले मुख्यतः फिलिपिन्सको बिकोल र पूर्वी भिसायासमा सबैभन्दा बढी क्षति पुगेको छ। सरकारी अधिकारीहरूले आँधीपछि ठाउँ ठाउँमा बाढी र भूस्खलन भएको बताएका छन्।
नागरिक रक्षा कार्यालयका अनुसार अधिकांश मानिसको भूस्खलन र डुबेर मृत्यु भएको छ। आँधी आउनु अघि नै 22,000 भन्दा बढी मानिस घर छाडेर अन्यत्र सुरक्षित स्थानमा गएका थिए। आँधीले धान र मकै बालीमा व्यापक क्षति गरेको छ भने केही सडक र पुल भत्किएका छन्। फिलिपिन्समा हरेक वर्ष औसतमा 20वटा सामुद्रिक आँधी आउने गर्दछन्। बंगलादेशकी प्रधानमन्त्री शेख हसिना वाजिद तेस्रो कार्यकालका लागि निर्वाचित भएकी छन्। हसिना नेतृत्वको सत्तारूढ अवामी लीगले संसदको आइतबार भएको निर्वाचनमा 300 मध्ये 281 सीटमा जित हात पारेको हो। यो जितसँगै हसिना तेस्रो कार्यकालका लागि निर्वाचित भएकी हुन्। संसदको 350 सीटमध्ये 50 सीटमा भने महिला प्रतिनिधि मनोनित हुने व्यवस्था छ। निर्वाचनमा सत्तारूढ अवामी लीगका तर्फबाट हसिना र प्रतिपक्षीबाट बंगलादेश नेसनलिस्ट पार्टीबाट पूर्व प्रधानमन्त्री खालिदा जियाले प्रधानमन्त्रीमा उम्मेदवारी दिएकी थिइन्। मुस्लिम धर्मावलम्बी बाहुल्य बंगलादेशमा मुलुक फर्का 40। अब पालो खेल खबरको। युएई विरुद्धको अन्तर्राष्ट्रिय क्रिकेट सिरिज खेल्नका लागि नेपाली क्रिकेटको प्रारम्भिक टिम घोषणा गरिएको छ। छनौट समितिले युएई विरुद्धको सिरिजको लागि 20 सदस्यीय प्रारम्भिक टिमको घोषणा गरेको हो। छनौट हुने खेलाडीमा कप्तान पारस खड्का, उपकप्तान ज्ञानेन्द्र मल्ल, शरद भेषवाकर, बसन्त रेग्मी, विनोद भण्डारी, सोमपाल कामी, सन्दीप लामिछाने, करण केसी, आरिफ शेख, रोहित कुमार पौडेल, प्रदीप एरी, दिपेन्द्र सिंह एरी रहेका छन्। त्यस्तै ललित भण्डारी, ललित नारायण राजवंशी, पवन सराफ, सन्दीप जोरा, सुशान्त भारी, विक्रम सोप, भीम सार्की र अविनाश कर्ण रहेका छन्। युएईसँग 3 खेलको एक दिवसीय सिरिज खेल्ने नेपालले 3 खेलकै T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज पनि खेल्नेछ। नेपालले पहिलो एक दिवसीय खेल जनवरी 25 तारिकमा खेल्नेछ। त्यस्तै 26 तारिकमा दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्ने नेपालले सिरिजको अन्तिम खेल जनवरी 28 तारिकमा खेल्नेछ। एक दिवसीय सिरिज खेलिसकेपछि नेपालले T20 अन्तर्राष्ट्रिय सिरिज खेल्नेछ। नेपालले आफ्नो पहिलो T20 खेल जनवरी 31 मा खेल्नेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एनआरटी र मच्छिन्द्रले बराबरी खेल अङ्क बाँडेका छन्। सातबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा भएको खेलमा गोलको वर्षा हुँदा एनआरटी र मच्छिन्द्रले 5-5 को बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलमा पहिलो हाफमै दुवै टोलीले 4-4 गोल गरेका थिए। पहिलो हाफमा 8 गोल भए पनि दोस्रो हाफमा भने 2 गोल मात्र भयो। पहिलो हाफमै मच्छिन्द्रले 4-1 को अग्रता बनाउँदा पनि कायम राख्न नसक्दा जितबाट वञ्चित भयो। मच्छिन्द्रका लागि विशाल राईले 2 गोल गर्दा खसिर गेल्सन कन्दङवा, अनिल गुरुङ र भास्टिया डायमन्डले 1-1 गोल गरे। एनआरटीका अशोक थापाले 2, सुनिल लामा र डिडिएर स्माइलले 1-1 गोल गरे। मच्छिन्द्रका साइद गेङ्गाले एक आत्मघाती गोल गरे। त्यस्तै अर्को खेलमा नेपाल आर्मी क्लबलाई जावलाखेल युथ क्लबले गोल रहित बराबरीमा रोकेको छ। खेल अवधिभर आर्मीले बल नियन्त्रणमा राखे पनि गोल गर्न भने सकेनन्। पहिलो हाफमा आर्मीले एकपछि अर्को अवसर खेर फालेको थियो। दोस्रो हाफमा पनि आर्मीको अवस्था उस्तै देखिएको थियो। यता जावलाखेलले भने आर्मी विरुद्ध उत्कृष्ट प्रदर्शन गर्यो। सोमबार भएको अर्को खेलमा ब्रिगेड बोइज क्लब बीबीसीले फ्रेन्ड्स क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। जित हात पार्ने क्रममा बीबीसीका लागि काजिम बुसारीले 2 गोल गरे। त्यस्तै अब्बु सिंहले गोल गरे। जितसँगै बीबीसीको 12 खेलबाट 9 अङ्क भएको छ। पराजित फ्रेन्ड्स क्लबको भने 12 खेलबाट 9 अङ्क नै रहेको छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। सरकारले राष्ट्रिय एकता र मेलमिलाप नचाहेको कांग्रेस सभापति देउबाको आरोप। सरकार एकलौटी ढंगले अघि बढिरहे आन्दोलनमा जाने चेतावनी। सिन्धुपाल्चोकको गुफा डाँडामा जलवायु सम्मेलन सुरु। अरू देशको कार्बन डाइअक्साइड उत्सर्जनको कारणले नेपाल पीडित बनेको राष्ट्रपतिको भनाई।
अब समृद्धिको बाटो हुँदै समाजवादी क्रान्तिको नयाँ बाटोतिर जान लागेको नेकपाका अध्यक्ष प्रचण्डको भनाई। समाजवादको यात्राका लागि एकताको खाँचो रहेको उल्लेख। सरकारले राष्ट्र र जनताको पक्षमा सिन्को समेत बाँच्न नसकेको राप्रपा प्रजातान्त्रिकका अध्यक्ष राणाको आरोप। शक्तिशाली सरकार इतिहासकै नालायक बनेको जिकिर। फिलिपिन्सको मध्य क्षेत्रमा आएको शक्तिशाली आँधीमा परी मृत्यु हुनेको संख्या 68 पुग्यो, हजारौं घरबारविहीन। र युएई विरुद्ध हुने क्रिकेट सिरिजका लागि 20 सदस्यीय प्रारम्भिक नेपाली टोली घोषणा। अविनाश बोहरा र सन्दीप जोरा पनि टोलीमा समावेश। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ रेडियो अरनिको 96.3 मेगाहर्ज र अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि जोडिन सक्नुहुनेछ। नमस्कार।